ल ठिक छौ तिमी? सेट यार, तिमीलाई के भयो साथी? ल खुट्टा के भयो? बाइक उठा, बाइक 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 बाइक। ल सेट, पछाडि तान्नु, पछाडि पछाडि।
Razor Darling on the beat.
कुनै गाडीले तान्न लाउनु भयो हुन्थ्यो होला नि। ओ my God, लत्तै कुलोमै पसेछ। गयो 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 गयो। आमा, मैले त हातै लाउनु परेन, गइगयो नि। के अरे है? ल हेर न कसरी चलाएको, त्यट पागल हो कि के हो? त पागल हो। सो हेलो नमस्ते everyone, welcome back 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 to my channel है। होप सबैजना सन्चै राम्रै नै हुनुहुन्छ होला र म पनि बबालै छु है। अनि आज निक्लिन आँटेको चट्ट पारामा बाइक चाहिँ मैले निकालिसकेको छु। अहिले चाहिँ म यहाँ एक्लै छु अनि यहाँ हिङ्कु भाइ आउँदैछ होइन, यहाँबाट दुईजना निक्लिन्छ। एकछिन कोल्ड स्टार्ट हानिदिउँ न है। ओ my God, ल बाइकको अवस्था चाहिँ यस्तो छ चट्ट पारामा। मैले सोचेको नगरकोटतिर जानुपर्छ क्या जस्तो सोचेको, तर हेरौँ कहाँ हुन्छ। हाम्रो चाहिँ भाइ आइसकेको छ है, जाउँ जाउँ हिँड्दैन अगाडि भने म हिँडिदिन्छु। ल अहिले यहाँबाट चाहिँ हामी हाम्रो भाइ र म छु होइन, उता केटाहरू कुरेर बसिरहेछन्। आज पनि चार पाँचजना भएर यसो डब्ल्यूवाला सर्ट राइड हान्नुपर्ने हुन्छ है। जहिले पानी पर्छ जहिले पानी पर्छ, अनि आज चाहिँ अलिकति छिट्टै निस्केको भनौँ न। तपाईँको अहिले 10-11 जति बज्यो होला होइन, अन्त हामी जहिले 12-1 बजेतिर निस्किन्थ्यौँ, अनि आज चाहिँ अलिकति 1-2 घन्टा छिट्टै निक्लेको भनिदिउँ न। अहिले चाहिँ हामी थली कटिसकेका छौँ है। अनि आजको हाम्रो प्लान भनेको चाहिँ नगरकोट जाने भएको छ चट्टपारामा। पछाडि दुईजना केटाहरू आइरहेछन्, मसँग यहाँबाट हामी तिनजना भयौँ। त्यसै उता एउटा साथी कुरिरहेको छ है। हामी चार पाँचजना भएर चाहिँ चट्ट आज हामी नगरकोट जाने प्लान बनाएको छौँ। अनि अब मौसम देख्न सक्नुहुन्छ, अब कुन बेला पानी पर्छ भन्ने थाहा छैन होइन। जे होस् अब जाउँ हेरौँ के हुन्छ। अब चाँडो चाँडो जाने भन्दा भन्दै अब त्यही त हो नि, कोही साथीको के भइदिन्छ कोही साथीको के भइदिन्छ, हल्का टाइम त लागि नै हाल्यो होइन। अब ठिकै छ, अलिकति चाँडो जाउँ, पानी पर्छ बेलुका छिट्टै फर्किनुपर्छ भनेको, तर ठिकै छ, अलिकति ढिला ढिला नै भइहाल्यो। अब बेलुका पानी नपर्दै हुन्थ्यो भन्ने मात्र हो, अरू त केही छैन त्यस्तो। पछाडि केटाहरू दुईजना आइरहेछन्, म चाहिँ अगाडि लिड गरिरहेको छु है। ओ my God, handle हल्का बाङ्गो देखिरहनु भएको होला है तपाईँहरूले। ठिक छ ठिक छ। कमेन्ट गरिरहनु भएको थियो क्यामेराको एङ्गल बाङ्गो हो कि ह्यान्डलै बाङ्गो हो भनेर होइन। मेरो चाहिँ टी बाङ्गो हो है, यो बनाउन बाँकी छ, एक्सिडेन्ट भएर निकालेको बाइक। अब सबै कुरा भइसक्यो, यही एउटा बाँकी छ होइन। यो पनि अब मगाएको सामान अब आउँदैछ, छिट्टै बन्छ। अब अलि परतिर यहाँ साथी कता छ होइन, उसलाई लिएर चाहिँ अब हामी चट्ट नगरकोटतर्फ लागेको है त। हामीसँग चाहिँ ह्याङ्कु भाइ पनि छ होइन, बिचरा उसले चाहिँ अब अलिक बिस्तारै चलाउँछ क्या, बाइक चाहिँ राम्रो बनाएको छ, मोडिफाई हल्का हल्का गरेर, जे होस् बवालै बनाएको छ। डुक बाइक अब घोडा जस्तो देखिएको छ होइन। अनि जे भयो नि उसले बिस्तारै चलाउँछ, अनि ऊ त पछाडि नै बसे जस्तो छ। ल साथी यहीँ रहेछ ऊ। सबैजना केटाहरूसँग भेटघाट चाहिँ भइसकेको छ है। बाटो चाहिँ लभली छ क्या, हेर्नु न आमामामा, एयरपोर्ट जस्तो छ हौ बाटो भन्ने, त्यो प्लेन उडाउनुको भर आँटे जस्तो छ त। अनि बाफ्रे बा, यहाँबाट स्वाट्टै उडाइदिउँ क्या प्लेन जसरी। सही हो सही हो। आमामामामामामा, त्यट ल ल हिँडको भाइलेसम्म कुदाउँछ। अनि के हो यहाँ त सब कुदाउँदो रहेछ नि त।
नकुदौँ है, मलाई त डर लाग्छ यो बाटोमा त यार।
ल बिस्तारै जाउँ ल। ओ my God, केटाहरू बवाल बवाल कुदाइरहेछन् आज, किन हो है? क्या बल भ्यू देखिरहेको छ उतापट्टि हेर्नु न। बाफ्रे बा, यो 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 हेर्दै नहेरिकन हिँड्छ यार।
बाक्लो जान्छ यार।
अँ भने कस्तो हेर्दै नहेरिकन स्वाइँ आइदिएर। ल ल ल, किन कुद्यो हो यो चाहिँ? बिस्तारै जाँदा नि पुगिन्छ त हौ। केटाहरूले किन बत्तिनु परेको? उहाँको डिस्टेन्स चाहिँ कस्तो छ मलाई पनि थाहा छैन, म चाहिँ फर्स्टचोटि जाँदै हो होइन। अब उहाँको डिस्टेन्स भन्दा पनि एउटा बाटो चाहिँ बवाल छ जस्तो लागिरहेको छ मलाई है। अलि परसम्म त मेरो यो घर जाने बाटो हो मलाई थाहा छ, त्यहाँबाट हामी लेफ्ट हाम्रो घर जान्छ भन्दाखेरि राइट चाहिँ नगरकोट पर्छ होइन। जे होस् नगरकोट साइडपट्टि चाहिँ म गएको छैन भनौँ न। आइरहेछन्, खोइ कहाँ गयो तिनीहरू? केटाहरूले चाहिँ मैले अगाडि लगाइदिएको क्या, लास्टै स्लो हिँड्यो नि त यिनीहरू।
अनि यिनीहरूले चाहिँ मैले अगाडि लगाइदिएको। भ्यूहरू बवाल देखिरहेको छ, बाटोहरू पनि राम्रो छ। केटाहरूलाई चाहिँ अगाडि लगाइदिएको, लास्टै स्लो हिँड्यो, अब बरु पछाडि पछाडि हिँड्छु म भनेर चाहिँ केटाहरूलाई अगाडि लगाइदिएको के लभली पारामा। तपाईँहरूलाई पनि के लाग्छ होइन, बाइक साइक चलाउँदाखेरि, बाइकहरू राइड गर्दाखेरि चप्पल भन्दा नि एउटा हुन्छ नि, बरु सस्तोवाला नै किन नहोस्, जुत्ता लगाएकै फाइदा जस्तो लाग्छ है। कहिले यसो क्र्यास हुन खोज्यो भने पनि खुट्टा जोगाउँछ है। सकेसम्म त अब राइडिङ सुजै लगाएको धेरै बेस्ट हो होइन। त्यस्तो नि हुँदैन भने हामी नर्मल्ली लगाएको सुज चाहिँ लगाउनु पर्छ जस्तो लाग्छ मलाई है। अब सबैको आफ्नो सोच हुन्छ, कोहीले चप्पलमै कम्फर्टेबल लाग्छ होइन, कोहीले अब जुत्ता नै कम्फर्टेबल लाग्छ नि त। अनि मेरो विचारमा चाहिँ जुत्ता नै बेस्ट हो जस्तो लाग्छ है मलाई चाहिँ, किनभने खुट्टा त जोगाउँछ नि त हल्का अलिअलि। अब कहिलेकाहीँ प्यास हुनसक्छ, कहिलेकाहीँ अलिकति अब खुट्टाहरू मर्किन सक्छ, ढुङ्गाहरूले लाग्न सक्छ होइन। जुत्ताले अलिकति भयो नि छेक्छ भनौँ न। ओ my God, यहाँ त गाडी पो झरा रहेछ यार, पेट गाह्रो, लत्तै गाडी झरेर रहेछ यार। कहाँ अनि यस्तो कुनामा हाल्यो त अनि हामीले त के गर्न सक्छौँ र हौ। ए पुरै बोकेको गाडी पो रहेछ। यहाँ चाहिँ कसरी गयो त्यो गाडी? अनि कुनै गाडीले तान्न लाउनु भयो हुन्थ्यो होला नि।
ढुङ्गा हाल्ने तान्नु मिल्छ।
मान्छेले तानेर आउँछ त नि यो।
खेल्ने गाडीले तानेपछि
ए गाह्रो छ केटा, गाह्रो छ। ओ my God, लत्तै कुलोमै पसेछ।
साइड दिएको भन्छ उताबाट, साइड दिँदैन यहाँ सबै धसिएको
थेट, मान्छेले तान्न सकिन्छ त अनि?
यहाँ ढुङ्गा लागेपछि अनि खेल्ने। कहाँ पुग्ने हो र आफू?
हामी यसै नगरकोटतिर आएको दाइ डुल्नलाई, अनि बिजोगदेखि अनि बस्नु भनेपछि त एकछिन बस्यो।
हामी पनि उता हिँडेको नि, हामी उता जानुपर्ने।
यो तपाईँहरूकै सामान हो?
उनीहरूको सामान चाहिँ अब कहाँ स्कुलतिर कता लागेको होला, त्यही बिजोग हामी पनि दाइको अगाडि राखेर
ए ए तपाईँहरू पनि हेल्प गर्न बस्यो? ए हजुर हजुर हजुर, बेस्ट हो, बेस्ट बेस्ट, ठिक छ ठिक छ। ल पुरै स्कुलको सामानहरू बोकेर हिँडेको रहेछ त हौ। आप्पा ल यही गाडीले तान्ने रहेछ गाडी। अब हेल्प गर्न बस्नु भनेपछि त एकछिन बस्दै है फेरि। यहाँ उहाँहरूले बस्नु पनि भन्नुभयो क्या, अनि यस्तो बिजोग देखेपछि अनि त्यसै जान पनि मन लागेन क्या। ठेलिदिनु पर्ने हो बजरङ्ग बली। हामी चाहिँ के कता तान्ने त अनि? गयो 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 गयो। आमा, मैले त हातै लाउनु परेन, गइगयो नि। सही हो सही हो। ल मैले त हातै लगाउनु परेन
मैले लगाएपछि त लाउनु पर्दैन नि,
हो। ल मैले त हातै लाउनु परेन, उक्लिहाल्यो होइन। के अरे है?
मैले एक्लैले भेगालेँ भने बाहिर निक्लिनु।
हो अझ उचालेर निकाल्दैछ नि त अहिले त। ओ my God, कस्तो लभलीवाला बाटो छ नि केटा हो। अहिले त्यहाँ गाडी फस्नुको कारण चाहिँ होइन, त्यहाँ अर्को गाडीलाई साइड दिएको रहेछ, अनि कुनापट्टि कुलो रहेछ नि त, अनि हल्का च्याप्दाखेरि त्यो कुलोमा झरेछ क्या, त्यो भाँसेर। अहिले यो पानी पर्ने सिजन छ नि त। अनि त्यो स्कुलको गाडी रहेछ, अनि एकछिन बसौँ बसौँ हेल्प गरौँ अरे, अनि त्यहाँ एकछिन बसेको हो हामी चाहिँ। तर मैले त हात लाउन परेन है, सट्टै एक सटमा आइहाल्यो। त्यही बेला ठिक छ, त्यो स्कुलको गाडी रहेछ, त्यही भएर नि बसेको हो। तैपनि अब हेल्प चाहिन्छ कि भनेर बसेको हो, तर त्यस्तो परेन भनौँ न, हल्का फुल्का मात्रै हो। ल ठिक छ केटा, हामी माथि नगरकोटसम्म गएको, तर त्यहाँभन्दा पनि यहाँ अलिकति तल हेर न कसरी चलाएको हो। त्यट पागल हो कि के हो त? पागल हो त, पागल हो। र हामी त्यहाँ नगरकोटसम्म गएको होइन, त्यहाँनिर चाहिँ अब त्यस्तो बल केही पनि नभएर चाहिँ हामी यता भ्यू देखिने ठाउँमा यो के भन्छ यसलाई, कार्तिकै के भन्ने रहेछ, यहाँनिर फर्केको है। अब बेस्ट हामीलाई यहाँ लाग्यो, त्यही भएर यहाँतिर आइदिएको है। ल अब यतातिर बस्ने कुरा भयो केटा हाम्रो। केटा है अहिले चट्ट पारामा हामी आइसकेका छौँ लभली ठाउँमा है। यसो खाजा चाहिँ मगाइसकेका छौँ है। यो चाहिँ एक्सिडेन्टमै फेरि बियर जस्तो देखाएको छ पुरै, एक्सिडेन्टको बोतल पनि छ होइन। चट्ट अब चाउचाउ साँधेको मगाएको छौँ। यहाँ छ हाम्रो सुबत, अनि त्यसपछि यहाँ हाम्रो हिङको भाइ, त्यसपछि सन्जोग भइहाल्यो। ल जोस् लभली भ्यू देखिरहेको छ यहाँबाट चाहिँ। अब हल्का यहाँको मैले उयो बनाएको छु, के भन्ने अब त्यसलाई, सिनेमेटिक बल आउँछ। अब फेरि पानी पर्ला जस्तो भइसक्यो, अब फर्किनुपर्छ बिस्तारै खाएर। जोस् बवाल छ ल यहाँबाट देखिने ठाउँ चाहिँ लभली लभली। ल।
Razor Darling on the beat.
ल अब चाहिँ चट्ट निक्लिनु पर्ला जस्तो लागिरहेछ है। सबै कामहरू भइसकेको छ, यसो बस्नको लागि चाहिँ चिल छ यो ठाउँ, तपाईँहरू पनि चट्ट आउनु सक्नुहुन्छ होइन। ऊ यताको यो भ्याली चाहिँ के भन्छ यसलाई, काठमाडौँ पर्ने रहेछ होइन। यतातिर चाहिँ लभली भ्यू देखिने रहेछ। अलिकति पानी नै पर्न लागिसक्यो है, आकाशहरू पनि कालो कालो भइरहेछ। ल अब चलिदिनु पर्छ, अब जानुपर्छ है त। So all right guys, all right, अब चल्दिन आँटेको है यस्तो लभली भ्यूलाई छाडेर। ल चाबी कहाँ राखेँ मैले? ओ my God, Duke NS. अनि मेरो त यहाँ मेरो भइहाल्यो। ल जस बल छ ठाउँ, यसो बसेर चिया खानालाई। अनि नगरकोट अलिकति माथि हो होइन, त्यहाँ चाहिँ अब त्यस्तो केही पनि छैन नर्मल्ली। ल ल ल ल कुखुरा गएको। ल जे होस् बवाल ठाउँ छ आउनको लागि, चट्ट पारामा भ्यू हेरेर यसो खाजासाजा खानको लागि राम्रो ठाउँ छ, आउनु सक्नुहुन्छ तपाईँहरू पनि होइन। बाफ रे बाफ, भ्यूहरू चाहिँ लभली देखिन्छ। पानी पर्न लाग्यो, त्यही भएर हामी छिटो छिटो गएर फर्किन आँटेको होइन। उहाँ काठमाडौँ पनि पुग्नुपर्छ नि त, त्यही भएर हो है। भ्यू चाहिँ कति बल देखिन्छ भने कुरै छोडिदिनु। हजुर होस्, यो क्यामेरामा भन्दा पनि रियालिटीमा अलिकति राम्रो देखिन्छ नि त। ओइ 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 के हो सातै उडाइदिएर। ओ my God, view हेर्नु न भ्यू। के अरे ओइ? ए तेल बचाउने, बचाइदिउँ बचाइदिउँ, तेल त बचाउनै पऱ्यो नि।
A few moments later.
के अरे ओइ साथी, ओइ ओइ के भयो? ल ठिक छौ तिमी? सेट यार, तिम्रो के भयो साथी? ल खुट्टा के भयो?
के भएन नि।
सेट सेट, बाइक उठा, बाइक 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 बाइक। ल सेट, पछाडि तान्नु, पछाडि पछाडि। ल हाम्रो चाहिँ यस्तो धेरै स्क्र्याच भएर बाइक चाहिँ यहाँ लडाएको थियो, लड्ने चाहिँ यही हो यी। So all right guys, all right, चट्ट अहिले चाहिँ हामी है लभली बारामा यति मिठो भ्यू हेर्दै फर्किन आँटेको। बाइक चाहिँ सुबरले चलाइरहेको छ है। ल अब फर्किँदाखेरिको त केही भिडियो गरिरहनु भनेर चाहिँ नर्मली आइरहेको छौँ हामी चाहिँ। एउटा भाइ चाहिँ पछाडि नै हरायो है, एउटा चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ बिचमा परेका छौँ। ओ my God, बाख्रा साख्रा लभली भ्यू देखिन्छ है यो बाटोतिर चाहिँ है। ल अब फर्किँदा त केही भिडियो बनाइरहनु भनेर हो है। अनि आजको लागि अब पानी सानी पनि पर्न लागिसकेको छ, अब फर्किन पनि आँटेको। आजको लागि भ्लग अब यतैतिर टुङ्गाइदिउँ होला है। अब जाँदाखेरिको भ्लग त के गरिरहनु र है। त्यही हो ल, आजको लागि भ्लग यति नै। के कस्तो लाग्यो लभली होला कमेन्ट छोड्नु होला भन्दै आजलाई यति नै गरौँ है त।